ऐना पहरा। अहिले हामी यो आबु खैरेनीबाट मुगलिन जाने बाटोको बिचमा ऐना पहरा भन्ने ठाउँमा पुग्यौँ। यसो हेर्दा पहिला चाहिँ यो अलपत्रै थियो है, तर अहिले फेरि यसलाई मेन्टेन गरेर 50 रुपियाँको एउटा टिकट काट्ने बनाएछ। पहिला त फ्रीमा बाटोबाट हेर्न पाइन्थ्यो, अहिले 50 रुपियाँको टिकट लाग्ने रहेछ। 2021मा म यो बाटो हिँड्दा चाहिँ यत्तिकै छाडा थियो। 5 वर्षपछि चाहिँ यस्तो व्यवस्थित बनाएर रहेछ। यस ठिकै हो। अहिले चाहिँ 50 रुपियाँको एउटा टिकट। अनि यहाँ नास्ता पसल एउटा रहेछ होइन। छहरा हेर्ने खासै त्यस्तो केही छैन। यो हात्ती त पछि राखेको होइन, हात्तीको स्ट्याचु। ल गाइज, दान गरौँ पुण्य कमाउँ अरे। दान गर्ने ठाउँ। यता चाहिँ के छ यता?
घुम्ने पार्क छ।
ओहो, ठुलो हात्ती बनाएर रहेछ यता। अनि यता यस्तो बस्ने ठाउँ जे होस् व्यवस्थित बनाएर रहेछ। जे ठिक छ, ठिक छ, ठिक छ। तर यो बर्खामा चाहिँ पानी आउँदा चाहिँ बगाउन सक्ने सम्भावना छ।
यो झर्दैन बाउ,
हजुर,
यो झर्दैन।
झर्दैन नि, बलियो छ। कस्तो लाग्यो बाबु?
राम्रो राम्रो।
हँ, राम्रो छ। मैले पहिला सायद फेसबुकमा हालेको पनि छु जस्तो लाग्यो यो ठाउँको एउटा भिडियो। स्टेप्सहरू चाहिँ कस्तो राम्रो बनाइदिएको रहेछ, माथिसम्म जाने है। बिआर,
बिहार
बिआर भनेको के? तिमी बिहारी हो? बिहारी हो तिमी?
नै
अनि के बिआर लेखेछ त तिम्रो ज्याकेटमा पछाडि?
कता?
बिआर भनेको त बिहारी होला नि, बिहारी होइन तिमी बाबु?
नै।
अझ यहाँ पनि बस्ने बनाएर रहेछ। ल है, हामी नेपाली हाम्रो नेपाल। यो त हामी नेपाली हाम्रो नेपाल पहिला के अरे ज्ञानेन्द्र शाहीले, गणेश के भन्छ सुरेन्द्र भण्डारीले होइन, यिनीहरूले एउटा चलाएको संस्था थियो, त्यसको नाम हामी नेपाली हाम्रो नेपाल। ल है गाइस, कस्तो छ भ्यू अनि ठाउँ कस्तो छ कमेन्ट गर्नुहोस्। यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने मुगलिनबाट यस्तै धेरैमा धेरै 5 किलोमिटर होला यो पोखरा जाने बाटोमा। आऊ मुगलिनबाट 5 किलोमिटर। ल यस्तो भिरमा चाहिँ स्टेप्सहरू दामी बनाएर रहेछ। 5 किलोमिटर अगाडि आयो भने यो भेटिन्छ। ऐना पहरा हो कि छहरा हो? ऐना पहरा लेखेछ। के बाबु त्यो बम्पिङवाला? ल जाउँ खेल्न है त।
ट्राम्पोलिन, ट्राम्पोलिन हो।
हँ ल ल ल, ऐना पहरा चिल्ड्रेन पार्क रे। ल गाइस, यताबाट चाहिँ यस्तो देखिँदो रहेछ। ल फेरि यहाँबाट पनि रहेछ स्टेप्स। ओहो हो हो, यो चाहिँ केही एडभेन्चरको लागि के हो सायद। यहाँ डोरी सोरी हालेर पारी तर्ने देख्नुभयो। यहाँबाट स्टेप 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 ऊ त्यहाँ निस्किँदो रहेछ। तर त्यस्तो साह्रो शीतल त छैन, गर्मी नै छ। यस ए फेरि यसको पनि टिकट रहेछ। ल गाइज, यहाँ चाहिँ राम्रो आर्टहरू बनाएको रहेछ। भित्तामा ढुङ्गालाई खोपेर एउटा यहाँ बेबीको फोटो छ, अनि त्यहाँ चाहिँ एलिफेन्टको टाउको छ। ल यहाँ चाहिँ अझ राम्रो रहेछ है। हेत्तेरिका, अरे मलाई चाहिँ ठिक लागेन यो ठाउँ।
ठिक लागेन।
अह अँ ल एउटा मम्मी र बेबीको रहेछ। ऊ त्यहाँ एउटा एलिफेन्टको टाउको छ बाबु, आइज हेर्न। यता हेर, यहाँबाट ठ्याक्कै देखिँदैछ एलिफेन्टको टाउको ढुङ्गालाई खोपेर बनाएको रहेछ। त्यहीँको ढुङ्गा हो यो। तर यहाँ सानो क्याफे रहेछ, पिङ पनि रहेछ यहाँ फेरि। क्याफेहरू। हजुर, ऊ पिङ पनि रहेछ है। खेल्ने हो बाबु तिम्रो? म खेल। हजुर, ल गाइस, यस्तै रहेछ, देखिहालियो। अब म भिडियो क्लोज गर्छु। धेरै टाढा छैन, गर्मी चाहिँ गर्मी छ, धेरै टाढा छैन। मुगलिनबाट यस्तै 5 किलोमिटर होला मुगलिनबाट है, 3 4 5 होइन, धेरै म्याक्सिमम् 5 होइन भने 3-4 किलोमिटर रहेछ। पहिला चाहिँ यत्तिकै छाडा थियो, अहिले बनाएको रहेछ, जे होस् राम्रो। यहाँ अर्को आर्ट रहेछ, यहाँ ढुङ्गामा बनाएको एन्जल जस्तै छ यो त, दामी बनाएको रहेछ यार। यहाँ चाहिँ मम र बेब। हजुर कहाँ?
ओ माथि पनि यस्तो हिँड्ने रहेछ नि त।
अँ, त्यो चाहिँ एडभेन्चरवाला रहेछ, तर क्लोज रहेछ त्यो। बाबु कस्तो लाग्यो? राम्रो लाग्यो? हो, गर्मी छ है। ल जाउँ, पिङ खेल्न जाउँ।
अँ भएछ।